फिलिप्पी 4:12 मा लेखिएको छ, कसरी होचिन कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। साँच्चै आज सँगै पढेका, सँगै बढेको, सँगै हुर्केको साथीभाइहरू कता छुटे, कहाँ गए? कोही रोजगारको सिलसिलामा विदेशिए, कोही चाहिँ देशमै केही गर्छु भनेर परिश्रम गर्दैछन्, कोही चाहिँ वैवाहिक जीवनमा बाँधिएर आफ्नो परिवारसँग रमाउँदैछन्। म भने गाउँको भिर पाखा वनजङ्गलसँग रमाउँदै यसरी बाख्रा चराउँदै बसिरहेको छु। किनभने परमेश्वरको वचनले भन्छ, सबै परिस्थितिमा सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। मनको खुसी नै ठुलो कुरा हो, रहर त सबैको पुरा हुँदैन। उहाँले कसरी चलाउनुहुन्छ त्यसरी चल्न चाहिँ सिक्नुपर्छ। आज तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै भएर खुसी रहनुहोला। सम्पूर्णलाई जय मसीह।